नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। एमसीसी जिन्दाबाद, देश बेच्न पाइँदैन। एमसीसी मुर्दाबाद, देश बेच्न पाइँदैन। एमसीसी मुर्दाबाद, देश बेच्न पाइँदैन। देश बेच्न पाइँदैन। एमसीसी एमसीसी देश बेच्न पाइँदैन। देश बेच्न पाइँदैन।
बीपी कोइराला, यी मदन भण्डारी, यी गिरिजा प्रसाद फाउन्डेसनहरू केही पनि रहने छैनन्। नेपालमा सगरमाथा फाउन्डेसन रहनेछ, कञ्चनजङ्घा हस्पिटल रहनेछ, यी बीपी स्वास्थ्य प्रतिष्ठानहरू रहने छैनन्। यी गुण्डाहरूको नाम हामीले एक एक गरी हटाउनु पर्नेछ। एमसीसी कुनै पनि हालतमा नेपालमा यो मानेमा हामी यसलाई प्रवेश गर्न दिँदैनौँ कि हाम्रो देश एउटा स्वाधीन पूर्ण स्वतन्त्र राष्ट्रको नाउँमा अमेरिकी विदेशी सेनाहरू आएर परेड खेलेको हामी हेर्न चाहँदैनौँ। हामी दृढताका साथ भन्दछौँ, सलाईको काठी सानो हुन्छ, तर सलाईको काठीको महत्त्व तपाईहरुले बुझ्नु भएको छ। बारुद सानो हुन्छ, त्यसको महत्त्व तपाईहरुले बुझ्नुहोस्। आज हामी थोरै जनसमुदायहरू एमसीसी को विरोधमा उत्रिएका छौँ। यसलाई खेलाची नसम्झियोस् कसैले पनि। यो सानो समूह हो भनेर यसलाई व्यवस्था गरेर नहेरियोस्। हामीले पटक पटक भनेका छौँ, 1,12,000 ड्यारियसका सेनालाई पराजित गर्ने अलेक्जेन्डर महानका सेनाहरू 9,500 मात्रै थिए। युद्ध सशरीर लडिँदैन, मनोविज्ञानले लडिने हो। हामीले दशौं वर्षदेखि भन्दै आएका छौँ, नेपाल कहिल्यै पनि विकसित नहुनुको कारण यहाँको सिस्टमको खराबी हो भनेर हामीले भनेका छौँ। नेपालको संविधान गलत छ, अहिलेको संसदीय व्यवस्था, संसदीय प्रणाली नै गलत छ। तपाई हामी जतिसुकै राम्रो भए पनि, जतिसुकै राम्रो भाषण गरे पनि, कार्यक्रम गरे पनि मुलुक कहिल्यै पनि किन सप्रिँदैन भने यो धमिराले खाए जस्तो यो भित्रभित्रै यी अहिले हाम्रा सांसदहरूले, यी सभासदहरूले यिनीहरूले खाइरहेका छन्। यो कुरो हामीले बुझ्नु पर्दछ। हामीले पटक पटक भनेका छौँ, सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था गरिनु पर्दछ। राइट टु रिकल, फिर्ता बोलाउने अधिकार र बहिष्कार गर्ने अधिकार नागरिकहरूलाई हुनुपर्दछ भनेका छौँ। यदि हामीले चुनेर पठाएका सांसदहरूलाई हामीले फिर्ता बोलाउने अधिकार भएको भए अस्ति दुई दुई पटक संसद विघटन गर्ने भस्मासुर प्रवृत्तिको खड्ग प्रसाद ओलीलाई त्यहाँ 6 नम्बर क्षेत्रका हामी नागरिकहरूले फिर्ता बोलाउन पाउने अधिकार सहित फिर्ता बोलाइदिन्थ्यौँ हामी। तपाईँहरू बुझ्नुहोस्, राइट टु रिकल भनेको फिर्ता बोलाउने अधिकार हो। हाम्रा जनप्रतिनिधिहरूले करार अनुसार काम गरेनन् भने उनीहरूलाई फिर्ता बोलाउन पाउने अधिकार, राइट टु रिकलको व्यवस्था हामीले गर्नुपर्छ भनेर आजभन्दा 10 वर्ष अगाडि नै सर्वोच्च अदालतमा हामीले निर्देशनात्मक आदेश जारी गराएका थियौँ, तर अहिलेसम्म यो कानुन बन्न सकेको छैन। आज यी किमार्थ यी सबै कुराहरूको बारेमा होइन, यहाँहरूलाई हामीले यो एमसीसी कुनै पनि हालतमा नेपालमा इन्भाइट गर्नु हुँदैन, ल्याउनु हुँदैन भनेर हामीले चारै दिशाबाट हेरौँ, याद गऱ्यौँ। विश्वभरि 48वटा देशमा एमसीसी को नाममा अमेरिका विश्वभरि फैलिन गइरहेको सन्दर्भमा नेपालमा पनि एमसीसी उनीहरूले भन्छन् मिलेनियम च्यालेन्ज कर्पोरेसन। तपाईँहरूलाई थाहा छ, जब ट्विन टावर आक्रमण भयो, ट्विन टावर आक्रमण भइसकेपछि अमेरिकाको शक्ति अलिकति खस्किँदै गयो, उदयमान चीनको शक्ति बढ्दै गरेको सन्दर्भमा अमेरिकाले 100 वर्षको आफ्नो दादागिरी, आफ्नो डनवादी नीतिलाई संसारमा कायमै राख्नको लागि उसले अर्को तरिकाले संसारमा प्रस्तुत हुन खोजेको थियो। त्यही सन्दर्भमा उसले आफ्ना सैनिकहरूलाई सामरिक सैनिकको रूपमा, शक्तिको रूपमा बढाउनको लागि उसले सम्पन्न मुलुक होइन, विपन्न मुलुकहरूमा, विकासोन्मुख मुलुकहरूमा भित्र प्रवेश गरेर हामी तपाईहरूलाई सहयोग गर्दछौँ भनेर विभिन्न नाममा सहयोग गरेर आफ्ना सैनिकहरू त्यहाँ डिपोर्ट गर्नको लागि, त्यहाँ राख्नको लागि गरिएको एउटा च्यालेन्ज हो उनीहरूको लागि। यसलाई कर्पोरेसन भनिन्छ। तपाईहरूलाई दृढताका साथ भन्छु, आज अमेरिकाको 150 ठाउँमा यो ग्लोब विश्वभरि अमेरिकाले आफ्ना सैनिकहरू राखेको छ। तपाईहरूलाई पक्कै पनि याद होला, दोस्रो विश्वयुद्धपछि जापानमा अमेरिकाले आफ्ना सैनिकहरू राखेको छ। 67,000 सैनिकहरूलाई अमेरिकाले जापानमा तैनात राखेको छ। त्यहाँ कहिलेकाहीँ तपाईँहरू सुन्नुहुनेछ, जापानका साना साना बालबच्चाहरूलाई अमेरिकी सैनिकहरूले बलात्कार गरे भनेर त्यहाँ कहिलेकाहीँ त्यहाँ आन्दोलन भएको पनि तपाईँहरूले सुन्नुहुनेछ। तर त्यो एमसिसी को कारणले अर्कै कारणले त्यहाँ गएको। यसरी नै अमेरिकाले विश्वभरि आफ्ना सैनिकहरू आफ्नो वर्चस्व कायम राखेर आफ्नो अधीनस्थ संसारलाई बनाएर दादागिरी मनाउने प्रपञ्चको विरोधमा हामी हौँ। हामी यहाँ कुनै पनि खड्गबहादुर र शेरबहादुरको विरुद्धको आन्दोलन यो होइन, हाम्रो आन्दोलन हो। यी खड्गबहादुर र शेरबहादुरहरूको भस्मासुर प्रवृत्तिको देशलाई दासत्व बनाउन उन्मुख रहने प्रवृत्तिको विरुद्धको आन्दोलन हो यो। स्वशासनको आन्दोलन हो, स्वतन्त्रताको आन्दोलन हो, यो मुक्तिकामी आन्दोलन हो। साँच्चै 21औं शताब्दीको नयाँ सिराबाट हेरिने यो आन्दोलन हो। तपाईहरूलाई हामी यो एमसिसीलाई हामीले मनी कलेक्टिङ क्याम्पेन अर्थात् पैसा जम्मा गर्ने अभियानको रूपमा हो भनेर हामीले भनिसकेका छौँ। 3 अरब यिनीहरूले एमसिसी को नाममा खर्च गरिसकेका छन्, तपाईँहरू याद गर्नुहोस्। 10 अरब यिनीहरूले बजेट मार्फत यिनीहरूले छुट्याएका छन्। आज तपाईँहरू मलाई भन्नुहोस्, एउटा विमला ओली भन्ने एकजना सांसद छिन्, ती सांसदले मलाई शङ्कर पोखरेलले अपहरण गर्यो भनेर उनीहरूले भन्दैछिन्। शङ्कर पोखरेलले अपहरण गरेको महिलाले सिधै प्रहरीमा गएर जारी दरखास्त दिने हो कि होइन? यदि हामीले तपाईँ हामी आफै सोच्नुहोस्, तपाईँहरूले कुनै पनि महिलाहरूलाई अपहरण गरेको सन्दर्भमा अपहरण गर्यो भनेर तपाईँहरूलाई जारी दरखास्त दिएको 1 घण्टाभित्रमा तपाईँहरूको हातमा हतकडी लाग्छ, तर ईश्वर पोखरेल, शङ्कर पोखरेलको हातमा हतकडी लागिरहेको छैन। त्यसकारण यो विकृत व्यवस्था, संसदीय व्यवस्थालाई हामीले निन्दा गरेका छौँ, यो हट्नुपर्छ, यो व्यवस्था ठिक छैन, यसैलाई हामीले विकृत व्यवस्था भनेका छौँ। तपाईँ हामीले जे जति पढेका छौँ, बुझेका छौँ, हिजो हाम्रा बाउ र हजुरबाउहरूले यो सन्धिका पाठहरू पढेका थिएनन् होला, कोशीका गण्डकीका सन्धिहरू, नागरिक अध्यादेशहरू पढेका थिएनन्, तर हामीले 76 पृष्ठको यो सन्धि पटक पटक पढेका छौँ। यो सन्धि पढी पढी हामी अमेरिकालाई यी गुन्डाहरूलाई लगाएर, यी गुन्डाहरूले अमेरिकाको जोनाथन न्याससँग मिलेर गरेको सन्धि तपाईँहरू हामी यो हस्ताक्षर मान्छौँ, यिनीहरूको मान्दैनौँ। तर हामी हेर्नुहोस्, हामी एक दिन मर्छौँ, मर्नै पर्छ, तर यो मुलुकको लागि मर्नुपर्छ भने हामीले अब भोलि होइन आजै मर्नुपर्छ र यिनीहरूलाई पनि मार्नुपर्छ। यी फटाहरूले, यी बदमासहरूले एमसिसी को नाउँमा यो मुलुकमा अमेरिकी सैनिकहरू ल्याएर हस्तक्षेप गरेर यी निर्दोष बालबालिका तपाईँ हामी माथि यिनीहरूले गुन्डागर्दी गरेर बुट पसारेको हामी बजारेको हेर्न चाहँदैनौँ। यो स्पष्ट रूपमा हामीले थाहा हुनुपर्दछ कि यी गुन्डाहरूले जब हस्ताक्षर गर्नेछन्, क्रमिक रूपमा अमेरिकी सैनिकहरू नेपालमा प्रवेश गर्नेछन् र यी हाम्रा सुरक्षाकर्मीहरूलाई पनि गोली ठोकेर हाने भने यो मुलुकमा काहीँ पनि कानुन लाग्ने छैन भनेर भनिएको छ। तपाईँहरू प्रष्ट बुझ्नुहोस्, 6.8 को बुँदा पढ्नुहोस्, दोहोऱ्याएर पढ्नुहोस्। हामीसँग अझै पनि पर्चाहरू छ, त्यो पर्चा कमसेकम बाँडिदिनुहोस्। तपाईँहरूले फेसबुकबाट दुनियाँलाई बताइदिनुहोस्, बुझाइदिनुहोस्। आज राइट टु रिकल फिर्ता बोलाउन पाउने अधिकार नभएको कारणले यी महेश बस्नेत र गोकुल जस्ता गुन्डाहरूले, खड्ग प्रसाद ओली जस्ता गुन्डाहरूले जो भस्मासुर प्रवृत्तिको एक कक्षा पढेको छैन, यस्ता देशका प्रधानमन्त्री भएपछि यो देश कहिले उन्नति हुन्छ? त्यस कारणले गर्दा तपाईँहरू बुझ्नुहोस्, हामीले जसरी पुराना पत्ताहरू झरेर जान्छन् र नयाँ पत्ताहरू आउँछन्, यी पुराना पत्ताहरूलाई बढाएरै जानुपर्छ। हामीले नयाँ देश बनाउनको लागि, नयाँ वृक्षको पालुवा जन्मनको लागि यी पुराना मर्नै पर्छ। आज तपाईहरुलाई मलाई यो आजको दिनमा यो माइतीघर मण्डलामा आएर यिनीहरूका व्यक्तिगत विषयमा कुरा गरिराख्दाखेरि मलाई एक प्रकारको आक्रोश मात्र होइन, बडो चिन्तित पनि बनेको छु। आज देशमा तपाईहरुलाई भनिसकेको छ, भुटान जस्तो देशले आज 3 लाख डोज नेपाललाई निशुल्क पठाइदियो भने त्यो डोज लिएर हामीले आज हाम्रा नागरिकहरूलाई लाइनमा लाएर हामीले कोभिडको भ्याक्सिन चाहिने हामीले दिनुपर्ने अवस्था आइरहेको छ नपुगेर। हिजो तपाईँले हेर्नुहोस्, पानी ट्याङ्कीमा पैसा लुकाउनेले 4 रुपियाँमा $4 एउटा डोज प्राप्त हुने रहेछ। त्यो डोजलाई 8 रुपियाँको बिल बनाइदिनुहोस् भनेर चिनिया कम्पनीहरूसँग यिनीहरूले भन्दा चिनले नमानेपछि यो रोकिएको रहेछ। यी यस्ता कुराहरू देखिनुपर्छ। ललिता निवास काण्डको बारेमा तपाईँहरूले बुझ्नु पर्दछ। सुवर्ण शमशेरको समयमा 300 रोपनी नेपालको सरकारले किनेको जग्गा आज आएर गुन्डाहरूले हातमा लिएर यिनीहरूले बाँडेको छ। यो कुरो हेरिनु पर्दछ। 199 वर्षसम्म गण्डकी सम्झौता गरियो। 199 वर्ष भनेको कतिवटा युग हो? तपाई हाम्रा नाति र पनातिसम्म यो दीर्घकालीन असर परेको परेन। त्यसै कारणले गर्दाखेरि एमसीसी भनेको नेपाललाई दूरगामी असर पार्ने एउटा सन्धि हो। यो सन्धिमा अमेरिकन सैनिकहरू नेपालमा आउनेछन्। नेपालमा प्राप्त भएको बत्ती इन्डियामा बेच्ने भनिएको छ। नेपालमा अहिले जम्मा 1400 मेगावाट बत्ती मात्रै छ। हिजो 11 अर्ब नाफा भएको हितेन्द्र शाक्य खड्ग प्रसाद ओलीको सालो त्यहाँ प्रवेश गरेपछि आज 6 अर्ब घाटा भएको छ। हिजो मात्रै पत्रिकामा तपाईँहरू हेर्नुहोस्, विद्या सुन्दर शाक्यको खर्च 1 अर्ब राखिएको रहेछ। योभन्दा अगाडि ललितपुर महानगरपालिकाका चिरीबाबु महर्जनको चिया खर्च मात्रै 1 करोड खर्च भएको रहेछ। हामीले यी काम बिनाका सेता हात्ती पाल्नको लागि तपाई हाम्रो खुन र पसिनाले हामीले कर तिरेको होइनौँ, हामी कर तिर्न तयार छौँ। तर यो देश निर्माणको लागि एक एक कर कहाँ गयो त्यो चुक्ता हुनु पर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू अब महामानव बीपी भनेर काङ्ग्रेसीहरू झुक्किरहेका छन्। तपाईँहरू याद राख्नुहोस्, 199 वर्षसम्म सन्धि गर्ने बीपीको पुत्ला जलाइनुपर्छ। भोलि हाम्रो सत्ता आएपछि तपाईँहरू दृढताका साथ बस्नुहोस्। यी बीपी कोइराला, यी मदन भण्डारी, यी गिरिजा प्रसाद फाउन्डेसनहरू केही पनि रहने छैनन्। नेपालमा सगरमाथा फाउन्डेसन रहनेछ, कञ्चनजङ्घा हस्पिटल रहनेछ, यी बीपी स्वास्थ्य प्रतिष्ठानहरू रहने छैनन्। यी गुन्डाहरूको नाम हामीले एक एक गरी हटाउनु पर्नेछ। यी गुन्डाहरू यो कारणले हामी भनिरहेका छौँ, स्वयं प्रहरीको आइजिपी गएर त्यहाँ जबरजस्ती गरेर अपहरण गरेर ल्याएको कथा छ कि छैन तपाईँहरू हामीसँग यो कुरा बुझ्नुपर्छ। त्यस कारणले हामीले एमसीसी कुनै पनि हालतमा नेपालमा यो मानेमा हामी यसलाई प्रवेश गर्न दिँदैनौँ कि हाम्रो देश एउटा स्वाधीन पूर्ण स्वतन्त्र राष्ट्रको नाउँमा अमेरिकी विदेशी सेनाहरू आएर परेड खेलेको हामी हेर्न चाहँदैनौँ। गरिब होस्, स्वतन्त्र होस्, तर इमान जमान होस्, त्यो विचार हामी चाहन्छौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूलाई म अन्तिममा यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्दछु, तपाईँहरूका आदर्श बनिएका नेताहरू गगन थापा र योगेश भट्टराई जस्ता बदमासहरूले आज माइतीघर मण्डलामा आएर हामी एमसीसी को विरोध गर्छौँ, एमसीसी चाहिँदैन भनेर भनेको छ कि छैन? छैन भने यी हाम्रा नेता हुन सक्दैनन्। यी नेताहरूले हामी मान्दैनौँ। 17,000 मान्छे मारेर सत्तामा नागरिकको बलिदानी दिएर आएको, यो बलिदानले ल्याएको भन्ने प्रचण्डका पथहरू हामीलाई चाहिएको छैन। यस कारणले गर्दाखेरि हामीले नयाँ नेपाल निर्माण गर्नको लागि अहिले 7 प्रदेश भनिएको छ। प्रदेश हामी खारेज गर्छौँ, तर प्रदेश नाम रहन्छ। प्रदेशको बीचमा बसेर खाने डाँठहरूलाई, यी मन्त्री र मुख्यमन्त्रीहरू भन्नेहरूलाई, यिनीहरूलाई हामी राख्दैनौँ, यो व्यवस्था हटाइदिन्छौँ। एउटा मात्रै हामीले एकजनादेखि दुईजना या तीनजना कर्मचारी रहनेछन्, ती कर्मचारीले 7 प्रदेश चलाउनेछन् र नेपालको यो विकेन्द्रित व्यवस्थालाई विकेन्द्रीकरण गर्ने क्रममा हामीले स्थानीय निकायलाई, नगरपालिका र गाउँपालिका, महानगरपालिकालाई हामी सक्षम बनाउनेछौँ। तर बीचको यो पर्दा जुन दलालीहरूको पर्दा, यिनीहरूका कार्यकर्ताहरूले खाने, कार्यकर्ताहरूलाई भर्ती केन्द्र गरिने सेन्टरलाई हामीले यसलाई भत्काउनेछौँ। हामी यसो गर्नेछौँ, हामी अरू 50,000 सशस्त्र सैनिक थप्नेछौँ। हामी बोर्डरमा सैनिकहरू राख्नेछौँ। सैनिकहरू त राख्न मिल्दैन, बिओपीको रूपमा हामीले प्रहरीहरूलाई राख्नेछौँ। हरेक प्रहरीको सुरुवात तलब हामीले 50,000 देखि 51,000
सम्म गर्नेछौँ। एउटा हवलदारको तलब 50,000 हुन्छ भने त्यसै गरेर एउटा आइजिपीको तलब हामीले 51,000 राख्नेछौँ। यी व्यवस्थाहरूलाई हामीले यी विषयमा हामीले छलफल गरेका छौँ। मैले धेरै कुरा भनिनँ, साथीहरूलाई समय दिउँ। आजको हाम्रो यो कार्यक्रम भनेको कुनै पनि हालतमा नेपालमा एमसिसीलाई इन्ट्रोड्युस गराउन नदिने नै हो। यसको लागि तपाईँ हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ। छातीमा गोली खाएर पनि हामी अगाडि बढ्नुपर्नेछ। हाम्रो आउँदो सातामा हुने एउटा कार्यक्रमको यहाँहरूलाई म उद्घोष गर्दछु। हामी 100 जना युवाहरू यहाँबाट जानेछौँ, बेलगढीमा पुग्नेछौँ नुवाकोटमा, र एमसिसीको विषयमा जग्गाहरू किनेका छन् र त्यहाँ भौतिक संरचनाहरू बनाइएका छौँ,
यी संरचनाहरूलाई हामीले तोडफोड गर्नेछौँ।
ती भत्काउनेछौँ। एमसिसीका नाउँमा सुरुवात गरिएका भवनहरू, ती पिलरहरूलाई हामीले भत्काइदिनेछौँ। हामीले काठमाडौँभरिमा हाम्रा आन्दोलन शान्तिपूर्ण रूपमा गर्नेछौँ। हामी कोहीसँग पनि मुठभेड गर्ने छैनौँ। हामी कसैलाई पनि खेदाउने चोर र पुलिस जस्तो हामी व्यवहार गर्ने छैनौँ। त्यस कारणले गर्दाखेरि आउँदो कार्यक्रममा हामीले उता बेलकोटगढीमा जानको लागि साथीहरूलाई अनुरोध गर्दै आजको यो अहिले यति।
दिएर हाम्रा कर्मचारीहरूलाई पाल्न सक्छु। तथ्यसहित, प्रमाणसहित, स्रोतसहित सबै कुरा चाहिन्छ। सोध्न आउनुहोस्, भन्छु, इम्प्लिमेन्ट गरेर देखाउनुहोस्, गर्नुहोस्। मैले गर्नु पर्दैन, तपाईँहरू इम्प्लिमेन्ट गर्नुहोस्। म कर्मचारीको साधारण खर्चमा डेढी बनाएर पनि त्यो यसलाई चलाउन सक्छु। विकास निर्माणको काममा अहिले जति भइरहेको छ त्यसको कम्तीमा दोगुना 200% त्यो विकास निर्माण गराएर देखाउन सक्छु। र त्यो गरेको विकास पनि अहिलेको जस्तो 3 महिनामा भत्किने होइन, 6 वर्ष केही नहुने गरी गुणस्तरीय विकास गरेर देखाउन सक्छु। होस हवासका साथ भनेको छु। तथ्य छ, प्रमाण छ, स्रोत छ, साधन छ। आर्थिक परिचालन कसरी गर्ने, देशमा जनतालाई देश र जनताको हितका निम्ति कसरी परिचालन गर्ने, सबको ज्ञानसहित तर्कसहित लिएर आएको छु। चाहिन्छ यिनीहरूलाई भनिदिन्छु, मेरो समूह सानो छ, भोलि बिहानदेखि लागू गरून्। यिनैले लागू गरेर यिनैले देश र जनताको हितका निम्ति गर्छन् भने तिनलाई भनिदिन नि तयार छु, बिक्री पनि गरिदिन्छु। किन्छन् भने बिक्रीमा पनि छ, होइन छोडिदेऊ, म यो कार्यान्वयन गराएर देखाएर छोड्छु। म पूर्ण होस हवास र पागलपनले केपी ओलीलाई टोकेको कुकुरले मलाई टोकेको छैन भन्दै यो च्यालेन्ज दिँदै यहाँबाट बिदा हुन्छु। नमस्कार।